Welcome back to Hanku Cinema. आज तपाईहरुमा खाजा खुवाउनु न भन्ने टपिकमा प्र्याङ्क भिडियो ल्याउन गइरहेका छौँ। भिडियो हेर्नुहोस्, तपाईहरुलाई कस्तो लाग्छ। तिमीसँग के छ हौ अङ्कलजी, आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
हेर्दै बस्दै, गेम हेर्दै बस्दै।
हजुर, गेम हेरेर बस्नु भएको छ? खाजा खुवाउनु न अङ्कल, खाजा खुवाउनु न।
खाजा?
खाजा के खाजा?
कस्तो खाजा?
खाजा खुवाउनु न भन्छ, भोक लागिरहेछ कि, साह्रै भोक लागिरहेछ।
कस्तो भोक लागिरहेको छ कि हामीसँग पैसा छैन।
हजुर, लास्टै भोक लागिरहेछ अङ्कलजी, पैसा पनि छैन कि, आज पर्सै हरायो कि अघि। खुवाउनु न थोरै, चाउमिन भयो भने खुवाउँदा हुन्छ हल्का फुल्का।
3 वर्षपछि विदेशबाट अर्कैसँग गएपछि
हजुर खुवाउनु न अङ्कल, अङ्कल खाजा खुवाउनु न हल्का हल्का, एउटा एउटा समोसा भयो भने खुवाउनु न थोरै अङ्कल।
हुँदैन भनेको।
अङ्कल भोक लागिरहेछ हो, केही खाएको छैन हो बिहानदेखि।
एउटा नि खुवाउनु, एउटा
घरमा जानु न यार, कस्तो कुरा गरेको।
कहाँ घर भए त हुन्थ्यो नि अङ्कल, टाढा छ नि त घर, सिन्धुली हो घर। अब यहाँ काठमाडौँ आइहालेँ होइन, कामको सिलसिलामा भनेर आएको, काम पनि पाउँदैन भने यो नेपाल के हो यस्तो, पैसा त्यो पैसा पनि कता कता सकियो, पैसा पनि सकियो क्या।
एउटा समोसा त खुवाउनु
अङ्कल तपाईँ खुवाउनु न। अङ्कलजी किन चुप्प लाग्नु भएको, खुवाउनु थोरै खाजा के।
कति गरेर आएको यार?
हामीलाई त कसले खुवाउला, त्यति बसिरह।
जब
काम भएदेखि हामी यहाँ डाँडा आएर बस्छ।
मैले के भनेर हजुरलाई के धेरै के मागेको छैन नि त, थोरै खाजा खुवाइदिनु न भनेको मात्रै न।
राजालाई यो अमेरिकीले, यो उसले ट्रम्पले
खाजा खुवाउनु भनेर रिस उठ्यो क्या अङ्कल?
अङ्कल रिसाउनु हुनु लाग्छ त तपाईँ त,
सपोर्ट गरेर रहेछ के अरे त।
टेन्सन, धेरै टेन्सन भयो जस्तो लाग्छ।
यस्तो सिचुएसन जो कोहीलाई पनि आउनु सक्छ नि त अङ्कल।
हामी टेन्सनै भएर आएको मान्छे अब।
जस्तो अहिले हामीलाई समस्या परिरहेछ नि होइन, भोलि कोही के गरे होइन तपाईँहरूलाई नै हुनसक्छ त्यस्तो समस्याहरू।
तपाईँहरूलाई पनि पठाएर आउनु।
जब के भनेको छ र थोरै खाजा खुवाउनु न, भोक लागिरहेको छ भने, माग्ने मान्छे त हामी पनि होइनौँ होइन, भोक लागिरहेछ त्यो
यसो गर्न यहाँ समोसा पाइँदैन, गएर खाएर आउनु न त ल।
त्यही भनेको त। अनि मैले हजुरहरूलाई अरू के भनेर भोक लागिरहेछ अङ्कल, अब कसैलाई के भन्न जस्तो नि छैन भनेर मात्रै हो। साह्रै दयालु हुनुहुँदो रहेछ होइन अङ्कल, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
ल खाजा खाएर आउनु।
खाजा खुवाउनु न
हामी त खाइरहेको छौँ, हामी खाइरहेको छौँ।
हजुर।
यस्तो ठिका मान्छेले खाजा खुवाउँछ?
अनि अब कस्तोलाई खुवाउनुहुन्छ नि, भोक लागिरहेछ, अब भोक त सबैलाई लाग्छ
नचाहिने कुरो नगर्नु है, लाज पो लाग्छ यार।
हो भने अब के पैसा
ए उता जानु, उता जानु, अहिले मान्छे देखेर यिनीहरूको बोयफ्रेन्ड रहेछ भन्दा फेरि बर्बाद मात्रै
ल
उता जानु, उता जानु, हाम्रो यहाँ अहिले
होला।
हामी यस्ता
मान्छेले अहिले हाम्रो त्यहाँ मान्छे आउँछ फेरि।
त्यही त भने साँच्ची हो भने है।
16-17
कस्तो भोक लागिरहेको छ।
वर्षका तन्नेरीहरू अब होइन, तपाईँहरू आन्टी जस्तो मान्छे होइन, आन्टी जस्तो मान्छेको बोयफ्रेन्ड सोध्छ त भने।
आनन्द पऱ्यो
त्यही त
आहा thank you, कस्तो भोक लागिरहेछ भने कि।
हो। ए ल उता जानुहोस् त्यसो भए, अहिले हाम्रो फेरि बुढा
अँ
खुवाउँछ
आज पैसा पनि छैन कि कस्तो क्या।
आयो भने बर्बाद पो हुन्छ है।
बुढोले मार्छ हामीलाई कि तपाईँलाई?
अनि हामीलाई नि तपाईँहरूलाई त किन मार्ने,
खाजा खुवाएपछि मार्ने भएपछि त मार्दैन।
खाना उयो है।
यो पछि मान्छे तपाईँले हिँड्दा अरू छैन।
मोमो खुवाउनु न।
मोमो त कहाँबाट लिएर खुवाउनु त?
यहीँ छ पसलमा।
हामी पैसा लिएर त खै पैसा दिनु नि त, लिएर खुवाइदिन्छु।
मेरो पर्स चोरी भयो क्या, पर्स चोरी भयो क्या, पर्स चोरी भयो, पर्स चोरी भएर।
अरू चटपटी खुवाउनु न, चटपटी एउटा खुवाउनु न हामीलाई पनि ल्याइदिनु न। आज पैसा हरायो क्या हाम्रो।
अँ
होला।
हामी त गरिब छौँ हेर्नु न, केही छैन, आफूसँग पैसा नभएर यी
लम्पल
त्यही त होइन,
बदाम खाएर बसिरहेको छौँ उहाँहरूसँग।
रिस उठ्यो होइन माग्ने
कति माग्ने आएका, माग्ने माग्नेको सन्तान भने जस्तो है।
किन खाएर चुप लाएर यहीँ खाएर सिद्धिनु
अँ
गाली गर्नुभयो क्या?
होइन, चुप लाएर खाएर बस्नु के भनेको।
छैन हो, अँ
किन
छैन क्या, पैसा छैन क्या, खाजा खुवाउनु न। ल तपाईँलाई 5 रुपियाँ म दिन्छु होइन, अनि उहाँले खाजा नखुवायो भने मलाई थाहा छ।
ल पैसा पनि छैन,
ल जानु, ल ल जानु, तपाईँलाई धेरै दुःख रहेछ।
आफ्नै बुढालाई खुवाइदियो मागेर आएको भर्खर है।
ल अब मलाई खाजा खुवाउनु न, पैसा सक्यो क्या, 10 रुपियाँ थियो अब 5 रुपियाँ सक्यो हो।
पाहुना आयो बुढा आयो भने खुवाइदिउँ है।
साँच्चै खुवाउनुहुन्छ?
हजुरहरू दिनु न, बुढाहरू त अर्कै खाना दिन्छन् फेरि,
कुटाउने
त्यही त आयो भने पैसा लिएर आयो भने दिउँ न, हामीसँग छैन भएको किनेर खाइहाल्यो।
अर्कै खाना दिन्छ नि।
कुटाउनलाई त होइन नि,
हामीले चटपटी नखुवाउने, हामी माग्नु त हामीहरू आइरहेको छ
भन्नु न, कुटाउने त होइन काहीँ।
कुटायो भने त बब्बाल हुन्छ नि।
फल्नाले फल्न
चटपटे मगाउनु नि हो क्या?
फल्नाले
चटपटे मगाउने
तपाईँ पैसा दिने मान्छे मगाउने
दुई, हामीलाई नि दुईवटा है, दुईवटा प्लेट चटपटे मगाइदिनु।
खुवाइदिनु न लास्टै।
तिमीले पो चोरङ भयो
कस्तो भोक लागिरहेको छ, मगाइदिनु न।
ए उहाँ जस्तै मेरो पनि दिदी हुनुहुन्थ्यो क्या एकजना, सेम टु सेम।
है।
नखुवाउने
त्यही भएर चटपटे,
चुप लाग है भाइ, नजिस्काउनु।
जाबो एक प्लेट मोमो।
हामी तिमीहरूको आमा जस्तो मान्छेले जिस्काउनु मिल्छ?
त्यही भएर त माग्न आएको, आमा जस्तो लागेर त माग्न आएको नि।
जिस्काएको होइन नि त, खाजा खुवाउनु पो भने नि हजुरलाई त।
ल ल
झन् भन्ने नै आमा जस्तो, आन्टी जस्तो होइन, अङ्कलहरू जस्तो, उनीहरूलाई नै त भन्ने खुवाउनु पर्छ।
आन्टीहरू जस्तोले पो खुवाउनुपर्छ, आन्टीहरू जस्तोले पनि माग्छ।
पर्स हरायो भनिरहेको छु, पैसा त थियो त हौ, पैसा नभए र माग्ने त होइन नि म पनि, माग्ने भएको भए त के थियो र होइन।
नभएर त
रिस नउठाउनु न आन्टी,
त्यस्तो नभन्नु न हेत्तेरिका, झन् ल आन्टी भनिदिन्छु अब ल, हुन्छ?
रिस उठ्छ र भने अन्त
आन्टी नै भने नि त। एक प्लेट मोमो हुन्छ मात्र, एक प्लेट।
मोमो खाने पैसै छैन भाइ, के गर्नु? मोमो खाने पैसा तपाईँ खाइबस्छ हामी है, होइन?
सर हामी जस्तै अवस्था हो कि क्या, पैसा हरायो कि त्यही भएर मात्रै भने।
मोमो खान जान्छ है। त्यही त, त्यही हो नि। साइडले पैसा मागेर आएको भर्खर हिँड्नु त्यहाँ।
छिटो मगाइदिनु न, कस्तो भोक लागिरहेको।
भोक लागिरहेको छ कि, लास्टै भइसक्यो, पेटै दुख्न थाल्छ क्या।
मगाइदिनु न, फोन गरेर पनि मगाइदिनु न।
किन दाजु?
कतै चिनेको छैन हजुरको, यतातिर कसैको चिनेको छैन?
आज बुढा आएर मैदानमा
खुवाउनुहुन्छ के मोमो नै खुवाउनुहुन्छ?
मोमो, आहा मोमो खाने, मोमो पुरै छिटो मोमो
तपाईँ के खाने? सी फुड खाऊ न,
जेसुकै खानु
खाने।
सी फुड हुन्छ?
थाहा छैन।
उहाँ दिदीले चाहिँ खुवाउनुहुन्छ जस्तो लाग्छ मलाई त, त्यही भएर चुप्प लाग्नु भयो, हाँस्दै हुनुहुन्छ भित्री भन्नुभयो।
आहा दिदीको
यो आहा कस्तो राम्रो भाइहरूसँग भेट गर्नु पाइयो होइन। जाऊ एक प्लेट मोमो के दुई प्लेट मोमो खाएर जाऊ भन्नुहुन्छ है दिदी?
खाँदैछ त है।
है
खाइदिउँ
दिदी सुन्नु न, नरिसाउनु के, प्र्याङ्क भिडियो। हाई, चिन्नु भएन
चिनेकै होइन भने कसरी चिन्नु?
हजुर? चिन्नु भएन? कस्तो नचिन्नु भएको छ, कस्तो आफ्नो साथीभाइहरूलाई बिर्सिदिनु हुने रहेछ।
कहाँ हो त तपाईँको घर?
हजुर मेरो घर यही त हो नि, कोटेश्वर।
कहाँ हो त घर?
हामीले अस्ति भेटेका थियौँ त यहाँ गौशाला यतै।
हँ?
भन्नुहुन्छ कस्तो एक
यहाँतिर त हामी फर्स्ट टाइममा कसरी भेट्नुहुन्छ?
कहाँ यो थर्ड टाइम हो तपाईँको, योभन्दा अगाडि नै भेटेको।
होइन,
सुन्नु न, भोक लाग्यो कि खाजा खुवाउनु न।
हामीसँग छैन पैसा, कहाँ खान्छ?
हजुर?
पैसै छैन, कसरी खानु?
मजाक नगर्नु, लास्टै भोक लागिसक्यो कि, थोरै भयो भने खुवाउनु न।
हिँड्दा हिँड्दै कस्तो भोक लागिसक्यो हामीलाई।
हिँड्दा हिँड्दा थाकियो कि, मेरो पैसा हरायो कि, त्यहाँबाट आउँदै थिएँ अनि ठिक छ, अनि पैसा हरायो अनि त्यही भएर हो, खुवाउनु न हो,
आउँदा आउँदै पर्सै हरायो, त्यही भएर यहाँ हिँड्दा हिँड्दै अझ यहाँ घुमौँ भने खल्तीमा पैसै नरहेछ कि।
पैसै छैन कि, लास्टै भोक लागिसक्यो।
नास्ता गरौँ भनेको
यो हेर्नु न, यो पुरा जिउ होइन कस्तो गलेर आइरहेछ कि तलदेखि, अनि आँखा पनि कस्तो भइरहेछ होइन, भोक पनि साह्रै लागिसक्यो कि, जिउ नै गलिसक्यो कि। एक प्लेट मोमो खुवाउनु न।
पेट नै चक्किला जस्तो भइसक्यो।
सुन्नु न, नखुवाउने?
हुँदैन खान्छ।
रिस उठ्यो क्या हजुरहरूलाई?
खुवाउनुहुन्छ?
रिस उठ्यो हजुरलाई?
हजुर खुवाउनुहुन्छ कि नै भने नि भन्नु न।
कस्तो फोन फोन?
खाजा भने खाजा के खाजा, नखुवाउने? नखुवाउने? सुन्नु न, यो भिडियो खिचिरह।
Thanks for watching our video. यदि तपाईहरुलाई हाम्रो भिडियो साँच्चै नै मन पर्यो भने प्लिज हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनुहोला र आगामी दिनहरूमा पनि तपाईहरुमाझ नयाँ नयाँ प्र्याङ्क भिडियोका साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हस्, नमस्ते।